रहेर
तपाईहरूसँग के प्रतिबद्धता जाहेर गर्नुभयो?
होइन, उहाँले चाहिँ
सङ्घीयताको मर्म अनुरूप अघि बढ्न तयार हुनुहुन्छ उहाँ?
त्यसमा त
विगतमा प्रदेशमा अधिकार दिएन भनेर तपाईहरूले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवासँग गुनासो गरे को गरे गर्नु पर्थ्यो।
यसमा होइन, यस्तो कुरा हो, यस्तो कुरा हो के हो त भन्दाखेरि चाहिँ सङ्घीय हामीले प्राप्त गरेको संविधान र त्यसको कार्यान्वयनको करिब 10 वर्ष पुग्दैछ।
आजको दिनमा स्थिति कहाँ छ, के छ?
10 वर्षका बिचमा सङ्घीयताको संरचना अन्तर्गत कुनै नयाँ चिज बनेको भनेको त्यो प्रदेशको संरचना हो। हामीले प्राप्त गरेको संविधानमा चाहिँ के भन्दाखेरि तिनै तहको अधिकारहरू, एकल अधिकार, साझा अधिकारहरू यहाँ संविधानले नै परिभाषित गरेको एउटा अवस्था छ। त्यो सङ्घीयताको कार्यान्वयन गर्नका गरेको सुन्नु न ऋषि, 10 वर्षका बिचमा विगतमै, यो वा त म भन्न चाहन्न, विगतमै सङ्घीयता कार्यान्वयनका निम्ति जुन गतिका साथ कानुनहरू बन्नुपर्ने अवस्था थियो त्यो आजका मितिसम्म पनि कानुन नबनिरहेको एउटा अवस्थामा आज हामीले को बैठकमा हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि चाहिँ यदि सङ्घीयता संविधानको मर्म अनुसार अगाडि बढ्ने कुरा हो भने तपाईँले विलम्ब नगरिकन हामीले बनाउनु पर्ने कानुनहरू धेरै होलान्, तर चाहिँ केही कानुनहरू यथासके छिटो बनाउने कुराको हाम्रो तर्फबाट हामीले ध्यान आकर्षण गऱ्यौँ।
संविधानले परिभाषित गरे अनुसारको अधिकार पाउनु भएको छैन तपाईँहरूले?
जस्तो निजामती ऐनको कुरा होला, शिक्षा ऐनको कुरा होला, प्रहरी समायोजनको कुरा होला, वन ऐनको कुरा होला, खरिद नियमावली प्रक्रियाको कुरा रहेको कुरा होला, जग्गाको स्वामित्व र अधिकरणको कुरा होला। यी हामीले चाहिँ उहाँहरूसँग कुराकानी गर्दा त्यो विषयमा दुई तहको सरकार, अहिले सङ्घीय सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्री र हामीले व्यक्त गरेका विचारहरूमा कुनै मतभिन्नता हामीले त्यहाँ देखेनौँ। त्यसअनुसार नै अगाडि बढ्ने कुरा हो।
भनेपछि विगतको जस्तो नियति दोहोरिने अवस्थामा छैन।
होइन, हामीले सुन्नु फेरि यसमा
प्रधानमन्त्री बालेन्द्र शाहले तत्काल एक्सन गर्ने, सङ्घीयताको मर्म अनुरूप अघि बढ्ने, प्रदेशलाई पनि अधिकार दिने, अब समस्या कहीँ पनि देख्न नपर्ने भन्ने गरी हल गर्ने कुरा भइरहेछ होइन?
सुन्नु न, यस्तो होइन फेरि अहिले फेरि अब तपाईँ फेरि के भन्दाखेरि अहिले चाहिँ कुरा भएको कुरा नबुझ्नु त त्योभन्दा धेरै अगाडि बढेर किन आज हामी के भन्दाखेरि विषयमा सहमत भयौँ, गर्नुपर्ने काममा सहमत भएको एउटा अवस्था छ। विगतमा पनि विषयमा असहमति भएको होइन नि, विगतका सरकारसँग पनि त्यो असहमति भएको विषय होइन।
विगतमा त तपाईँकै पार्टीको नेतृत्वमा सरकार बनेको थियो, तर त्यति बेला त समस्या समाधान हुन सकेन।
तर सुन्नु न, फेरि तपाईँलाई पनि फेरि अनुरोध गर्न चाहन्छु, विगतमा पनि हाम्रो विषयमा सहमति के असहमत भएको अवस्था थिएन, तर निचोड र निष्कर्ष वा परिणाम नआइसकेको एउटा अवस्था हो।
मुख्यमन्त्रीज्यू,
आज पनि के हो त भन्दाखेरि विषयमा असहमत हुने स्थिति रहेन। हाम्रो पनि हाम्रो होइन गर्नुपर्ने काम उहाँले पनि महसुस गर्नुभएको एउटा अवस्था छ।
उहाँले वचन चाहिँ दिनुभएको छ होइन? सिधा भन्दाखेरि
त्यो काम यदि गर्न सकिएन भने जे जनअपेक्षा अनुसार हामीले मत प्राप्त गरेका छौँ, जे जिम्मेवारीमा छौँ, त्यो काम सम्पादन गर्ने कुरा हिजोको जस्तै फेरि हुन सक्दैन। त्यस कारणले आज
उहाँको कार्यशैली भने त तुरुन्त गरिहाल्ने हो, एक्सन ओरिएन्टेड हो भन्छन् जनताले।
होइन कि यस्तो
त्यो चाहिँ पाउनुभयो पाउनु भएन तपाईँहरूले छलफलको क्रममा?
कुरा हुन्छ कि विचार राख्ने कुरा, त्यसमा पछाडि लाग्ने कुरा हुन्छ। तर यो एउटा व्यक्तिको हुचुटुले, एउटा व्यक्तिको चाहनाले चाहना राख्न सकिन्छ, अगाडि लाग्न सकिन्छ, ध्यान दिन सकिन्छ, तर उसको एकल प्रयत्नले परिणाम आइहाल्ने कुरा होइन। कतिपय आफ्नो निर्णय चाहिन्छ, त्यसमा निर्णयमा सामेल हुनेहरू सहमत हुनुपर्ने हुन्छ। कतिपय कानुन बनाउने कुरा प्रतिनिधि सभा मार्फत जानुपर्ने एउटा अवस्था रहन्छ। तर म के देख्छु त भन्दाखेरि चाहिँ यदि नेतृत्वले हिजोकोले चाहँदा चाहँदै पनि परिणाम निकाल्न सकिएन, नसकिएको कुरा तपाईँ हाम्रो अगाडि जगजार रहेकै एउटा अवस्था छ। तर मलाई लाग्छ यदि आफूले होइन भाग यस्तो कुरा होइन, अब परिणाम तपाईँले सोचे जस्तो आएन, को भागेर को कहाँ गइरहेछ र हामी यहीँ छौँ।
त्यही भएर फेलियर हुनु पर्यो, सत्ता छोडेर भाग्नु पर्यो।
हामीले जनताले जुन आसनमा दिएको छ त्यही आसनबाट फेरि जनताको विश्वास जितेर अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ।
फेलियर त भएकै हो नि त विगतमा।
तर अब तपाईँले भने जस्तो के हो त भन्दाखेरि तपाईँहरू जस्ता जो साथीभाइहरूले जनमत बनाउनका निम्ति जे शब्द चयनको प्रयोग गर्नुहुन्छ, हाम्रो जस्तो वास्तविकता त्यस्तो होइन, कोही भागेको छैन त।
हामीले वास्तविकताको उजागर गरिरहेका छौँ।
तर तपाईँहरूले सबैले के हुनुहुन्छ, भागे भागे हिँडे हिँडे, कोही उपचार गर्न गए रहेका होलान्, कोही नदेखिएको एउटा परिस्थिति होला।
कोही हेलिकप्टरबाट भागे, कोही प्लेनबाट भागे,
जनताले पनि यस्तो कुरा होइन। फेरि तपाईँ फेरि चाहिँ के भन्दाखेरि तपाईँ पनि त्यसको साक्षी चार हुनुहुन्छ। आपत परेका बेलामा उद्धार हुन्छ, उद्धार हुन्छ त आज पनि हुन्छ त। प्राकृतिक उद्धार भयो, कहीँ शारीरिक उद्धार भयो, बिरामी पऱ्यो भने उद्धार हुँदैन त, हुन्छ।
ठिक छ, समस्या त आएको थियो नि त।
त्यस कारणले समस्या सुन जे होस् न, जे विभिन्न कारणले जे होस् न विभिन्न त्यसमा
विगतमा जनता निराश थिए, प्रदेशले पनि अधिकार पाथेन, तपाईँहरूको पनि गुनासोको पोको ल्याएर सिंहदरबारमा बिछाउने बाहेक अरू केही पनि थिएन।
यस्तो कुरा होइन। तपाईँले फेरि के हो त भन्दाखेरि आज प्रदेशले पनि गरेका काम, स्थानीय सरकारले गरेका काम, सङ्घीय सरकारले गरेका कामका आधारबाट तथ्याङ्कहरू हेर्ने हो भने परिवर्तन भएको एउटा अवस्था। जहाँ जानुहुन्छ त्यहाँ तपाईँले अनुमति गर्नुहुन्छ, तर हाम्रो सामाजिक सञ्जालका माध्यमबाट जे सम्प्रेषण गरियो त्यो नकारात्मक दिशामै हामी सबै केन्द्रित भयौँ। एक समयपछि फेरि हामीले महसुस गर्छौँ कि क्या हुँदाहुँदै पनि अति पो भनियो कि क्या हो भन्ने ठाउँमा क्रमशः आज आउँदै हुनुहुन्छ त। त्यस कारणले मलाई लाग्छ आजको बैठकमा विषयमा समान दृष्टिकोण थियो। बिचमा कतिपय चाहिँ के हो त भन्दाखेरि संविधानसँग लाई बिर्सिएर प्रदेशका कतिपय कानुनहरूलाई निस्तेज गर्ने गरी, निष्क्रिय बनाउने गरी कतिपय व्यवहारहरू, कतिपय परिपत्रहरू भइरहेको एउटा अवस्था थियो।